यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर आएको रहेछ, म यसमा टच गरेँ। अब टच गरेपछि यो हाई आउँछ। यहाँनिर गएर तपाईँलाई यहाँनिर टच गर्नुभयो भने हेर्न सक्नुहुन्छ एउटा इमेल ठेगाना शनिबार जुन यतिमा आएको थियो भनेर सबै नेपालीमा कन्भर्ट गरिदिएको छ। साथीहरू, आजभोलि हामीले कुनै पनि बेलामा आफ्नो मोबाइल फोन प्रयोग गरिरहँदाखेरि अथवा कम्प्युटर जुन कुनै माध्यमबाट पनि यदि तपाईँले च्याटिङ गर्दै हुनुहुन्छ वा तपाईँले इमेल रिड गर्दै हुनुहुन्छ, म्याक्सिमम केसमा इङ्ग्लिस ल्याङ्ग्वेज आइरहेको हुन्छ। यस्तो अवस्थामा कहिलेकाहीँ कतिपय कुराहरू बुझ्न हामीलाई गाह्रो भइरहेको हुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर एउटा यस्तो एप्लिकेसनको जानकारी दिन गइरहेको छु। यदि तपाईँले त्यो मोबाइलमा राखिदिनु भयो भने, आफ्नो मोबाइलमा त्यसलाई इन्स्टल गर्नुभयो भने सजिलैसँग तपाईँले कुनै पनि इङ्ग्लिस ल्याङ्ग्वेजलाई नेपालीमा पढ्न सक्नुहुन्छ। यसको अर्थ तपाईँलाई इङ्ग्लिस आउन पर्छ भन्ने कुनै बाध्यता छैन। सजिलैसँग इङ्ग्लिसमा आएका सम्पूर्ण कुरालाई तपाईँले नेपाली भाषामा पढ्न सक्नुहुन्छ। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि यसलाई हामीले कसरी गर्न सकिन्छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। अब साथीहरू, यो सम्पूर्ण कुरा सिक्नभन्दा पहिले मैले तपाईँलाई एउटा सानो रिक्वेस्ट गरेँ, भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला, किनभने एकदमै महत्त्वपूर्ण छ। यदि तपाईँले इङ्ग्लिसमा कुनै पनि प्रब्लम हुन्छ, केही कुरा तपाईँले इङ्ग्लिसमा बुझ्नुहुन्न भने यो भिडियो पुरा हेरिसकेपछि म ढुक्कसँग भन्न सक्छु कि तपाईँले आफै सम्पूर्ण इङ्ग्लिस कन्टेन्टलाई इजिली रिड गर्न सक्नुहुन्छ। त्यसैले गर्दा यो 3-4 मिनटको भिडियोलाई स्किप नगर्नुहोला। अब लागौँ मोबाइलतर्फ र जानौँ कसरी हामीले यो सम्पूर्ण कुरा गर्न सकिन्छ। अब जस्तै यो एप्लिकेसनले काम कसरी गर्छ त्यो म देखाउन चाहन्छु सबभन्दा पहिले तपाईँलाई, किनभने हामीले इङ्ग्लिस पढ्न नजाने तापनि यसबाट सजिलैसँग सम्पूर्ण कुरा पढ्न सकिन्छ। त्यसको लागि मैले तपाईँलाई एउटा मेसेन्जरमा केही कन्भर्सेसन छ त्यो देखाउन चाहन्छु। मेसेन्जरमा गएर मैले देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ मसित केही कुराकानी भइरहेका थिए, यहाँनिर विभिन्न इङ्ग्लिसमा केही न केही कुराहरू आएको छ, तर मलाई इङ्ग्लिस पढ्न आउँदैन। यस्तो अवस्थामा कुनै टेन्सन लिनु पर्दैन साथीहरू। यो एप्लिकेसन तपाईँले राखिसकेपछि यतापट्टि टच गर्नुहोला। यसमा टच गरेपछि यो हाईमा कन्भर्ट हुन्छ। अब यसमा टच गरेर तपाईँले जस्ट यसलाई सारेर यसका माथि लैजानु होला। हेर्न सक्नुहुन्छ यहाँ भनेको छ मैले हिजो सबै कागजात पठाउन भनेको थिएँ, तलपट्टि लानु होला, तर अहिलेसम्म कुनै कागजात प्राप्त भएको छैन। ल हेर्नुहोस् है साथीहरू, I can't भन, अब यहाँनिर हेर्न सक्नुहुन्छ म अब पर्खिन सक्दिनँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ कृपया बिहान बेलुकासम्म पठाइदिनु होला भनेर भनेको छ। र यहाँनिर हेर्न सक्नुहुन्छ हाई, अब यहाँनिर हेलो नमस्कार भनेको छ, are you there भनेर सोधेको छ, के तपाईँ त्यहाँ हुनुहुन्छ। ल हेर्नुहोस् है साथीहरू, कति इजी छ। इजिली तपाईँले कुनै पनि यो मात्रै होइन, तपाईँले इमेलमा कसैले तपाईँलाई मेसेज पठाइरहेको छ, तपाईँ इमेलमा गएर पनि यो मेसेजहरू पनि इङ्ग्लिसमा रिड गर्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई देखाउन चाहन्छु एउटा दुईवटा इमेलमा यदि इङ्ग्लिसमा आएको रहेछ भने म तपाईँलाई देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ फेसबुकले मलाई इमेलमा पठाएको रहेछ एउटा, यहाँ कनेक्ट गरौँ। यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर आएको रहेछ, म यसमा टच गरेँ। अब टच गरेपछि यो हाई आउँछ। यहाँनिर गएर तपाईँलाई यहाँनिर टच गर्नुभयो भने हेर्न सक्नुहुन्छ एउटा इमेल ठेगाना शनिबार जुन यतिमा आएको थियो भनेर सबै नेपालीमा कन्भर्ट गरिदिएको छ। कति इजी छ साथीहरू। पक्कै पनि हामीले यो एप्लिकेसनमा आफूले आफ्नो मोबाइलमा राख्न एकदम जरुरी छ, किनभने तपाईँले यो एप्लिकेसन राख्नुभयो भने इजिली तपाईँले कुनै पनि इङ्ग्लिसमा लेखेको कन्टेन्टहरूलाई सजिलै पढ्न सक्नुहुन्छ। अहिलेको अवस्थामा कतिपय कन्टेन्टहरू इङ्ग्लिसमा सजिलै बुझ्न सकिँदैन, त्यस्तो अवस्थामा तपाईँले यो एप्लिकेसनको थ्रु सजिलै यो सम्पूर्ण काम गर्न सक्नुहुन्छ। अब यसलाई इन्स्टल कसरी गर्ने त्यो तरिका म बताउँछु। सबभन्दा पहिले तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा जानुहोला। त्यहाँनिर गइसकेपछि तपाईँले एउटा एप्लिकेसन भेटाउनुहुन्छ जसको नाम रहेको छ हाई डिक्सनरी। हो, यो एप्लिकेसन तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्न जरुरी छ। यसलाई तपाईँले इन्स्टल गरिसकेपछि जस्ट यसलाई ओपन गरिदिनु होला। ओपन गर्दा बित्तिकै हाई डिक्सनरी भनेर लेख्छ। अब यहाँ हेर्न सक्नुहुन्छ कसरी गर्ने भनेर बताइरहेको छ। मैले तपाईँलाई तरिका सिकाइसकेको छु, त्यो गर्नु होला। यसमा मैले एकचोटि टच गरिदिएँ, क्लोज गराइदिन्छु। अब हेर्न सक्नुहुन्छ यहाँनिर बिगिनर बनेको छ। यहाँनिर अब यो हाईलाई हामीले युज गर्ने हो, तर यसभन्दा पहिले तपाईँले केही कुराहरू युज गर्न चाहनुहुन्छ भने जस्तै तपाईँले यहाँनिर मिलाउनु पर्ने हुन्छ। जस्तै यहाँबाट हाई लेखेर चेक गर्न चाहनुहुन्छ भने नमस्ते आपसे मिलकर खुसी हुई भनेर भनेको छ। यो हिन्दी ल्याङ्ग्वेजमा छ साथीहरू, यसलाई तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले के गर्नुहोला भने यहाँ टच गर्नुहोला, यतापट्टि ल्याङ्ग्वेजमा जानुहोला। ल्याङ्ग्वेजमा गइसकेपछि हेर्न सक्नुहुन्छ हिन्दी चुज भएको छ। यहाँनिर तपाईँले के गर्नुहोला भने हिन्दीमा टच गर्नुहोला। यहाँ टच गरेर हाम्रो नेपाली भाषा चुज गरिदिनु होला। यहाँनिर अलिकति डाउनमा आउनुभयो भने नेपाली भेटाउनुहुन्छ। इजिली तपाईँले नेपाली इङ्ग्लिस भेटाउनुहुन्छ। यति गर्नुहोला, अरू भाषा पनि चेन्ज गर्न सक्नुहुन्छ, तर हामीलाई यति नै चाहिएको छ। यति गरिसकेपछि अब हाम्रो यो नेपालीमा ट्रान्सलेट हुन्छ। यसमा टच गरिदिनु होला, यसमा ब्याक जानु होला, हाई आउँछ। अब हाई आइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यसलाई अब कुनै पनि बेलामा युज गर्न पाउनुहुन्छ। हेर्न सक्नुहुन्छ अब यो अहिले हिन्दी नै देखाइरहेको छ। पर्मिसन सेट गर्नु भनेको छ, सेट पर्मिसनमा जानु होला।
पर्मिसनमा टच गरेपछि यहाँ हाई डिक्सनरीलाई सेट गर्नुहोस् भनेको छ। तपाईँले आफ्नो मोबाइलमा हाई डिक्सनरीलाई अफ छ यो, यसलाई अन गरिदिनु होला, किनभने एप्लिकेसनका माथि यसले काम गर्छ, यसलाई अन गरिदिनु होला। यति गर्दा बित्तिकै अब लगभग यसको काम सकिएको छ साथीहरू। अब यहाँनिर म ब्याक गरेर देखाउन चाहन्छु, यहाँ टच गर्नु होला, फेरिबाट हाई आउँछ। अब यहाँ टच गरिसकेपछि अब तपाईँले इजिली यसलाई प्रयोग गर्न सक्नुहुन्छ जुन कुनै बेलामा पनि। अब यसमा टच गर्नुभयो भने यसले सर्च गर्न थाल्छ। बाहिर जाउँ हामी, बाहिर गएर जस्तै तपाईँले इङ्ग्लिसमा केही कन्टेन्टहरू खोज्नुभयो भने त्यस्तो अवस्थामा सजिलैसँग तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि जस्तै मैले अघि नै इमेल देखाएको थिएँ तपाईँलाई, यहाँनिर गएर तपाईँले टच गर्नुहोला अनि त्यसपछि तपाईँले चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। कति सजिलो छ साथीहरू। पक्कै पनि हामी सबैले यो एप्लिकेसनलाई, यो डिक्सनरीलाई आफ्नो मोबाइलमा राख्न जरुरी छ। डिस्क्रिप्सन फलो गरेर इन्स्टल गर्नुहोला। भिडियो मन परेको छ भने लाइक गरेर जानुहोला साथीहरू। ल हेर्न सक्नुहुन्छ, यस्तो तरिकाबाट सजिलैसँग कुनै पनि बेलामा यो हाई डिक्सनरीलाई आफ्नो मोबाइलमा राखेर सजिलैसँग कुनै पनि इङ्ग्लिस ल्याङ्ग्वेजलाई हामीले आफ्नै नेपाली भाषामा रिड गर्न सकिन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनल जोडिन चाहनुहुन्छ भने टेक्निकल B71 Instagram ID र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.